यो तान बुन्ने कस्तो राम्रो हौ, चर्खा भन्छ यसलाई। ए तान बुन्ने
एउटै हो यो दुईटा।
हजुर एउटै हो।
धेरैजनाले युट्युबमा हेर्नुभयो होला नि मलाई, हो? मेरो धेरै भ्लगहरू हेर्नुभएको थियो होला, टिकटकमा पनि हेर्नुभयो होला, कति कार्यक्रममा उद्घोषिकाको रूपमा पनि देख्नुभएको छ। अब यो चलचित्रको यात्रामा चाहिँ मेरो यो ठुलो पर्दाको चलचित्रको यात्रामा चाहिँ मेरो पहिलो कदम हो। सबैजनाले योभन्दा अगाडि जति पनि स्वीकार्नु भएको थियो, माया साथ सपोर्ट गर्नुभएको थियो, यहाँहरूले यत्तिकै माया साथ सपोर्ट दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु। अब म लिम्बूको चेली राईज्यू त हुनुहुन्छ नै होइन, सँगसँगै हाम्रो दिया मास्के, बुद्धि तामाङ, जितु नेपाल लगायत धेरैभन्दा धेरै एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ, एकदमै दिग्गज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्ने अवसर पाएको छु र तपाईँहरूले धेरैभन्दा धेरै माया, साथ, हौसला दिनुहुन्छ होला भन्ने अपेक्षा गरेको छु है। अब एकछिन हाम्रो डाइरेक्टर साहब पनि आउनुभएको छ, यम शेर्पाज्यू, उहाँको पनि डेब्यू चलचित्र हो। मैले यो चलचित्र जसरी अभिनय पहिलोचोटि गरेको छु, उहाँले पनि यो चलचित्र निर्माण चाहिँ पहिलोपटक गर्नुभएको छ। निर्देशक लेखन पनि उहाँकै छ। उहाँले पनि दुई शब्द भन्नुहुन्छ कि प्लिज आइदिनु होला, आउनु न। ए ठिकै छ, उहाँ अलिकति लजाउनुहुन्छ तर फिल्म चाहिँ राम्रो लेख्नु भएको छ, राम्रो डाइरेक्सन गर्नुभएको छ। उहाँ यस्तो लजाउने व्यक्तिले बनाएको चलचित्र हेर्नु त जानै परेको छ, कस्तो बनाउनु भएको छ भनेर, हो कि होइन? हो नि है। भरे हाम्रो
फिल्महरूमा नाच्ने गरेका धेरै नेपाली बजारा चलचित्र बर्खाङका नायिका हुनुहुन्थ्यो। र मैले आदरणीय पाहुनाहरूलाई औपचारिक कार्यक्रम सकिए तापनि मैले नाम लिनै पर्छ। भर्खरै मात्र स्टेजमा युवा व्यवसाय, युवा यङ इन्टरप्रेनरसिप भन्न म चाहन्छु। आदरणीय मेरो साथी आदरणीय व्यक्तित्व विष्णु ढुङ्गाना यहाँ अगाडि स्टेजमा आइसक्नु भएको छ। उहाँलाई पनि खदा धजुरीले अथवा ब्याजले सम्मान गरिदिनुको लागि म किराँती चेलीलाई हार्दिक अनुरोध गर्दछु भने उहाँलाई जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विष्णु ढुङ्गाना।